बालेन शाह नेतृत्वको सरकार बनेपछि कूटनीतिमा नयाँ शैली आउने आशा गरिएको थियो। तर 4 महिनाको अभ्यास हेर्दा नयाँ शैलीभन्दा नयाँ विवाद बढी देखिएका छन्। पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले समेत सरकार दुई छिमेकीसँग विश्वासको सम्बन्ध बनाउन असफल भएको टिप्पणी गरे। पहिलो झट्का भारतसँगको सम्बन्धमा देखिएको छ। सीमावर्ती क्षेत्रमा सामान्य व्यापार समेत विवादमा तानिएको छ। सर्लाहीका दुई नेपाली किसान मल किन्न जाँदा पक्राउ परेपछि सीमापार व्यापारको विषय थप पेचिलो बनेको हो। भारतका विदेश सचिवको नेपाल भ्रमण रोकिएको छ भने प्रधानमन्त्रीको भारत भ्रमणको पनि टुङ्गो छैन। कूटनीतिक सम्बन्धमा संवाद नै सुस्ताउनु राम्रो संकेत होइन। चीनतर्फ पनि अवस्था सहज छैन। दलाई लामासँग जोडिएका गतिविधिमा सरकारले देखाएको लचकताले चिनिया पक्षलाई असन्तुष्ट बनाएको टिप्पणी भइरहेको छ। तिब्बती मामिला सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको तयारी अन्तिम चरणमा आएर रोकियो। सुरुमा कार्यक्रम हुने दावी गर्ने सरकार अन्तिममा पछि हट्नुले कूटनीतिक तयारीमाथि प्रश्न उठाएको छ। जर्मनीसँगको प्रसङ्गले अर्को विवाद थप्यो। राहदानी छपाईको ठेक्का प्रक्रियामा जर्मन कम्पनीसँग भएको सम्झौता विवादमा परेपछि फ्रान्सेली कम्पनीतर्फ सरकारको झुकाव देखिएको आरोप लाग्यो। परराष्ट्र मन्त्रीकै असहमतिपछि जर्मनी कम्पनीले काम अघि बढाएको विषय सार्वजनिक भयो। त्यसपछि राष्ट्रिय परिचयपत्रको छपाई सम्बन्धी अर्को निर्णयले पनि विवाद जन्मायो। मित्र राष्ट्रसँगको सम्बन्धमा यस्ता विवादले अनावश्यक अविश्वास जन्माउने जोखिम हुन्छ। लिपुलेखको विषयमा सरकारको मौनता झन गम्भीर देखिएको छ। भारत र चीनले नेपाली भूमि लिपुलेखबाट व्यापारिक गतिविधि अघि बढाएको खबर बाहिरिँदा सरकारले स्पष्ट प्रतिक्रिया दिएको छैन। विगतमा यही विषयमा कडा धारणा राखेका प्रधानमन्त्री शाह अहिले सरकारको नेतृत्वमा पुगेपछि चुप लाग्नुले राजनीतिक वृत्तमा प्रश्न उठाएको छ। राजदूत नियुक्तिमा पनि सरकारको गति सुस्त छ। भारत, चीन, रुस र अमेरिका जस्ता महत्त्वपूर्ण मुलुकमा राजदूतको अभाव कायमै छ। प्रतिस्पर्धाका नाममा नियुक्ति प्रक्रिया लम्बिँदा नेपालको कूटनीतिक प्रतिनिधित्व कमजोर हुने जोखिम बढेको छ। भू राजनीतिक संवेदनशीलता र वैदेशिक रोजगारी तथा सहायता निर्भर अर्थतन्त्र भएको मुलुकले राजदूत नियुक्तिलाई लामो समय खाली राख्नु सामान्य विषय होइन। सुस्ता प्रकरणले पनि सरकारलाई अप्ठ्यारोमा पारेको छ। संसदमा प्रधानमन्त्री शाहले नेपालबाट समेत सीमा मिचिएको थाहा पाएको अभिव्यक्ति दिएपछि त्यसको राजनीतिक र कूटनीतिक असर देखियो। त्यसपछि सुस्ता क्षेत्रमा सीमा सम्बन्धी तनाव र स्थानीयको गुनासो बढ्दा पनि केन्द्रबाट प्रभावकारी प्रतिक्रिया नआएको आरोप छ। यसमाथि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार कुमार बेनले औपचारिक कूटनीतिक च्यानलभन्दा बाहिरबाट भारत भ्रमण गरेको विषयले अर्को बहस जन्माएको छ। संवेदनशील छिमेकीसँगको सम्बन्धमा व्यक्तिगत पहुँच र औपचारिक राज्य संयन्त्रबीचको सीमारेखा मिचिनु आफैमा गम्भीर विषय हो। 4 महिनामा सरकारसँग कूटनीतिक उपलब्धि देखाउने पर्याप्त समय नहुन सक्छ, तर कूटनीतिमा सानो चुकको असर लामो हुन्छ। छिमेकीसँग संवाद, मित्र राष्ट्रसँग विश्वास, सीमा मुद्दामा स्पष्टता र राजदूत नियुक्तिमा सक्रियता देखाउनुपर्ने ठाउँमा विवाद र मौनता बढ्दै गए भने नयाँ सरकारको कूटनीतिक मोर्चा सुधारभन्दा प्रयोगशाला जस्तो बन्ने खतरा छ। अहिलेको सात घटनाले कम्तीमा यति स्पष्ट सङ्केत भने दिएको छ: कूटनीति नाराले होइन, तयारी, संयम र सही समयमा सही निर्णयले चल्छ।